फर्स्टमा आएकोलाई फर्स्ट, सेकेन्डमा आएकोलाई सेकेन्ड।
ल भनेपछि मनिष फर्स्ट। मनिषले हेरिरहेको छ भने मनिष एकदम खुसी भइरह होला, माङ्गेनाले मलाई फर्स्ट बनायो भनेर। केरसिङ सेकेन्ड होइन त?
हजुर।
भनेपछि
त्यति फरक त छैन। अब झापामा पनि एकदमै राम्रै थियो, राम्रै पढाउनुहुन्थ्यो, यहाँ पनि राम्रै पढाउनुहुन्छ। त्यो रेकर्ड हुन आँटेको गीतहरू पनि प्र्याक्टिस गर्छु कहिले कहिले, अनि स्कुल हुँदाखेरि चाहिँ स्कुल जान्छु।
मनिषले केरसिङ दादा र माङ्गेना भाउजू भनेर भन्नुभएको थियो। अनि पुरा अनि त्यसो भन्दाखेरि अनि
मनिषले त्यस्तो खालको भने होइन, त्यो चाहिँ रमाइलोको लागि मात्रै भने हो।
दुईजनालाई अब एउटालाई 99 दिनु पर्यो, एउटालाई 100 दिनु पर्यो। ल दुईजना मात्रै एकजनालाई चुज गर्दा एकजनालाई 99, एकजनालाई 100, अब कुनलाई चाहिँ 100 कुनलाई 99 दिनुहुन्छ?
मलाई कस्तो अप्ठ्यारो भयो। बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो। चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सूचना सङ्गीत र मनोरञ्जनको त्रिवेणी आइएमई मिडिया नेपाल र म उपस्थित भइसकेकी छु निशा राई। सदाझै विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज पनि मैले एकजना अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। उहाँ हुनुहुन्छ बाल कलाकार, बाल गायिका, पछिल्लो समय एकदमै भाइरल हुनुभएकी एकदमै क्युट बाल गायिका माङ्गेना लिम्बू हुनुहुन्छ। आज म उहाँसँग केही रमाइलो अनि छोटो मिठो कुराकानी गर्न लागिरहेकी छु। अहिले चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। माङ्गेना, स्वागत छ आइएमई मिडिया नेपालमा।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कति लामो समयपछि भेट भयो है हाम्रो?
धेरै लामो।
त्यही त है।
हजुर।
बिर्सिनु त भएको थिएन नि है हामीलाई?
छैन छैन।
अनि माङ्गेना, आज हामी धेरै समयपछि फेरि काठमाडौँमै भेट भएका छौँ। तपाईँ त आजकल काठमाडौँ नै बस्न थाल्नु भएको छ नि है?
हजुर, काठमाडौँ नै।
दमकबाट कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको 2-3 महिना भयो होला।
2-3 महिना भइसक्यो?
हजुर।
अनि दमक त बिर्सिसक्नु भयो होला है काठमाडौँमा बस्दा, काठमाडौँको माहौलले गर्दा?
छैन, बिर्सेको मैले।
बिर्सिनु भएको छैन?
छैन।
अनि काठमाडौँ आएपछि काठमाडौँको हुन्छ नि, पहिला तपाईँले काठमाडौँ मन पर्यो कि दमक मन पर्यो भन्दाखेरि मलाई त दमकै मन पर्यो भन्नुभएको थियो नि त। अनि फेरि दमक नै फर्केर जानुभएको थियो। अहिले फेरि पछिल्लो समय त काठमाडौँमै बस्ने गरी सिफ्ट हुनुभएछ। काठमाडौँको के मन पर्यो तपाईँलाई?
काठमाडौँको सबै थोक राम्रै छ, एउटा चाहिँ धुलो हो अनि जाम हुन्छ धेरै, त्यो मात्रै नमनपर्ने हो।
त्यो मात्रै मन नपरेको, अरू सबै मन पर्यो?
हजुर।
अनि हुन्छ नि, अब एक ठाउँ मात्र बसिरहँदाखेरि अर्को ठाउँमा सिफ्ट हुँदाखेरि त त्यहाँको हावापानी, त्यहाँको रहनसहन, त्यहाँको रीतिरिवाज हरेक कुराहरूले इफेक्ट गर्छ होइन, बस्न गाह्रो हुन्छ, त्यहाँको वातावरणसँग घुलमिल गर्न गाह्रो हुन्छ। तपाईँलाई चाहिँ काठमाडौँमा कतिको गाह्रो भइरहेछ बस्नको लागि?
मलाई बस्नको लागि त्यति गाह्रो भएको छैन मलाई। पहिला चाहिँ अलिक फर्स्ट मैले फर्स्टचोटि म काठमाडौँ आउँदाखेरि चाहिँ अलिक गाह्रो भएको थियो, बिरामी चिसो लागिरहेको थियो, अहिले चाहिँ लागेन मलाई।
अहिले चाहिँ सबै फिट एन्ड फाइन हुनुहुन्छ?
हजुर।
अहिले यहाँ आएर कति क्लासमा जोइन गर्नुभयो?
म झापामा चाहिँ 4 क्लासमा पढ्दै थिएँ अनि अहिले चाहिँ 5 क्लासमा पढ्दैछु।
हजुर, अहिले 5 क्लास जोइन गरिसक्नुभयो। अनि अहिले काठमाडौँको कुन स्कुलमा तपाईँ पढ्दै हुनुहुन्छ?
म उहीँबाट हाम्रो चुम्लुङ पछाडि middle point boarding high school भन्ने स्कुलमा पढ्दैछु।
अब थोरै रमाइलोको कुराहरू पनि गरौँ। अनि माङ्गेना के छ, अनि तपाईँ केहेर सिंहलाई कतिको सम्झिरहनु भएको छ? केहेर सिंहको कतिको याद आइरहेछ?
याद त आइहाल्छ, अब आफ्नो दादा हो, उमेरभन्दा ठुलो।
ए दादा पो हो?
म चाहिँ दादाकै उमेर दादा होइन, म दादै मान्छु।
होइन होला दादा त। अनि अस्ति नै के मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यहाँनिर मनिष लिम्बूले के भनेको थियो त थाहा छ? मनिषले केहेर सिंह दादा र माङ्गेना भाउजू भनेर भन्नुभएको थियो।
त्यो चाहिँ रमाइलोको लागि मात्रै भने हो,
रमाइलोको लागि मात्रै हो, त्यस्तो केही छैन?
छैन त्यस्तो।
ढाँटेको होला नि।
होइन दादा,
अब पहिला भन्नुहुन्थ्यो मनिष भाइ भनेर होइन, फेरि अहिले म केहेर सिंहलाई भन्नुहुन्छ दादा भनेर, अनि कोसँग जोडी मिलाउने त?
कोहीसँग नमिलाउने।
किनभने अनि अब हुन्छ नि दुईजना लिम्बू लिम्बू पनि हुनुहुन्छ, अनि अब हुन्छ नि सबै कुरा मिल्छ, हाइट पनि मिल्छ, अब दुईजना गायक गायक हुनुहुन्छ, अनि मिलाउने कुरा त छ, अब मिल्नु पर्यो नि त होइन र?
खै अब मिल्नु पर्यो होला,
अनि मिल्नु पर्यो होला मात्रै भनेर हुन्छ त अनि कहिले मिल्ने त नि?
अब ठुलो भएपछि मिल्ने।
ठुलो भएपछि मिल्ने। अनि तपाईँलाई हुन्छ नि अब फर्स्टमा त मनिषसँग भेट भएको थियो होइन, मनिषसँग भेट भएको थियो, मनिषसँग कहिलेकाहीँ तपाईँहरू झगडा गर्नुहुन्थ्यो, कहिले मिल्नुहुन्थ्यो होइन, अब दुईजना बिच के भएर झगडा गर्नुभयो, के भएर मिल्नुहुन्थ्यो त्यो त थाहा भएन, तर फर्स्टमा त मनिषलाई भेट्नु भएको थियो, पछि केहेर सिंहलाई भेट्नुभयो। अब दुईजना बिचको फरक के पाउनुभयो तपाईँले मनिष र केहेर सिंहमा?
फरक छैन, दुईजनै राम्रै छ, राम्रै लाग्छ मलाई त।
यदि तपाईँलाई मनिष र केहेर सिंह मध्ये एकजना चुज गर्नु पऱ्यो भने कसलाई चुज गर्नुहुन्छ माङ्गेना?
म दुईजनालाई चुज गर्छु।
दुईजनालाई चुज गरेर मिल्दैन नि त, एकजना चुज गर्नुपर्छ नि त।
एकजना चुज गऱ्यो भने अर्को रिसाउँछ, अर्को चुज गऱ्यो भने अर्को रिसाउँछ नि त, अनि दुइटै।
खत्तम भयो, दुईजनाकै मन राख्नुपर्ने भयो है।
हजुर।
अब होइन, तपाईँलाई अलिकति 100मा 100, दुईजनै 100 100 दिनुभयो होइन, दुईजनालाई अब एउटालाई 99 दिनु पऱ्यो, एउटालाई 100 दिनु पऱ्यो, दुईजना मात्रै एकजनालाई चुज गर्दा एकजनालाई 99, एकजनालाई 100, अब कुनलाई चाहिँ 100 कुनलाई 99 दिनुहुन्छ?
मलाई कस्तो अप्ठ्यारो भयो।
ल तपाईँलाई म तपाईँलाई कुन उसमा दिन्छु भने नि, गायकीको हिसाबमा तपाईँलाई मैले चुज गर्न लाउँदाखेरि केहेर र मनिषलाई कुनलाई 100% दिनुहुन्छ, कुनलाई 99% दिनुहुन्छ तपाईँको भ्युजमा?
दुईजनालाई दिन्छु म त।
नाइ हुँदैन, दुईजनालाई दिनै मिल्दैन, एकजनालाई दिनुपर्छ, एकजनालाई फर्स्ट, एकजनालाई सेकेन्ड पार्नुपर्ने हुन्छ।
ल ल, फर्स्टमा आएकोलाई फर्स्ट, सेकेन्डमा आएकोलाई सेकेन्ड।
ल भनेपछि मनिष फर्स्ट, मनिषले हेरिरहेको छ भने मनिष एकदम खुसी भइरह होला, माङ्गेनाले मलाई फर्स्ट बनायो भनेर। केहेर सिंह सेकेन्ड होइन त?
हजुर।
भनेपछि अब मनिषले नि जोडी मिलाइदिएको थियो, अनि के तर पनि माङ्गेनाले मलाई पक्षपात गरेर मलाई सेकेन्ड बनायो भनेर रिसाइरह होला केहेर सिंह।
होइन, रिसाउँदैन, रिसाउँदैन।
रिसाउँदैन? यो त भयो केही रमाइलोको पार्ट हो होइन। अहिले यो जोडी मिलाउने, जोडी खोज्ने तपाईँहरूको एज होइन, तर पनि हामीले एउटा रमाइलोको कुरा मात्रै हो, रमाइलोको पार्ट हो।
हजुर।
कुनै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ भने पनि यसलाई एज एउटा जोक्स अफ पार्ट सोच्नु होला, एउटा यसलाई सामान्य कुरा सोच्नु होला, यो कुनै पनि ठुलो इस्यु नबनाइदिनु होला, किनभने एउटा बच्चा बच्चीहरूलाई हामीले यस्तो लभको कुरा त गर्नु मिल्दैन थियो, तर पनि एउटा जस्ट एउटा जोक हो, एउटा रमाइलोको पार्ट हो, किनभने उहाँहरूको लभ गर्ने हरेक जोडी मिलाउने उमेर त भएको छैन, त्यही पनि एउटा रमाइलोको लागि एउटा इन्टरभ्यूमा केही रमाइलो गरौँ भन्ने उद्देश्यले मात्रै हो। र अब मेरो साथमा यति राम्रो गायिका हुनुहुन्छ, अब गायिका साथमा भएर गीत गाउन नलाउनु त कुरो हुँदैन। माङ्गेना, तपाईँको पछिल्लो समय कुन गीत रेकर्ड भएको छ? एउटा हामीलाई गीतै गाएर सुनाइदिनुहोस् न।
आफ्नै गीत गाएर सुनाउँ।
हजुर, आफ्नै गीत गाएर सुनाइदिनुहोस्।
म चाहिँ मेरो अस्ति भर्खर रिलिज भएको सङ गाएर सुनाउन चाहन्छु।
हस्
शब्द चाहिँ हाम्रो हरि नेम्बाङज्यूको अनि सङ्गीत चाहिँ हाम्रो एकान्त आङदेम्बेज्यूले गर्नुभएको छ।
हस्।
बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा, भन्ज्याङ अनि गोरेटोमा सधैँ एक्लै हुन्छिन् आमा। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। छोरी छोरी सन्तान हामी, के दोष बाबा हाम्रो। भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो, भाग्यले नै लुट्यो कि सबै खुसी हाम्रो। बाबा आउने बाटो हेरी सम्झी एक्लै रुन्छिन् आमा। Thank you.
Wow माङ्गेना, तपाईँले गीत गाइरहँदाखेरि कस्तो मुटु छिया छिया भयो क्या मेरो त, हुन्छ नि त्यो त सायद यो शब्दहरू तपाईँको सबै तपाईँको लाइफमा मेल खान्छ है।
हजुर खान्छ।
यो सायद तपाईँको पारिवारिक माहौल, तपाईँको लाइफ, तपाईँको मम्मीको लाइफ देखेर नि यो शब्द कोरिएको हो जस्तो लाग्छ मलाई।
हजुर हो।
र यो तपाईँको पारिवारिक माहौल मलाई जतिसम्म थाहा पाएको हुनाले मलाई यो शब्दहरूले एकदमै मन छुयो होइन, मैले आँसु मात्रै झार्न सकिनँ होइन। अनि अहिले काठमाडौँमा आएर केही सङ्गीत क्लासहरू लिँदै हुनुहुन्छ कि छैन?
सङ्गीत क्लास लिएको छैन अहिले।
अनि घरमै रियाज गर्नुहुन्छ?
हजुर, घरमै रियाज गर्छु गुरुसँगै।
आफै गर्नुहुन्छ कि अङ्कलले सिकाउनुहुन्छ?
कहिले कहिले म कन्फ्युज हुँदाखेरि चाहिँ उहाँले सिकाउनुहुन्छ, कहिले कहिले आफै गर्छु।
यति धेरै राम्रो गायिका होइन, अब स्कुलमा अब स्कुलमा तपाईँको साथीहरू पनि, अब तपाईँको गीत सुन्ने साथीहरू पनि धेरै होला, तपाईँको साथीहरूले तपाईँलाई के भन्छ? ओहो तपाईँको गीतहरू सुनेको थिएँ, तपाईँ त माङ्गेना होइन भनेर सबैले सोध्छ कि सोध्दैन?
सोध्नुहुन्छ, मैले तिम्रो गीत हेरेँ नि भन्दै भन्नुहुन्छ। अनि
अनि कस्तो लाग्छ उहाँहरूले तपाईँलाई त्यस्तो राम्रो प्रतिक्रिया दिँदाखेरि, के कस्तो लाग्छ?
मलाई त एकदम खुसी लाग्छ। अब आफ्नै साथीहरूले अब मलाई त्यस्तो अब मैले तिम्रो हेरेँ, म तिम्रो बिग फ्रेन्ड हो भन्दै भन्छ।
त्यसो भन्नुहुन्छ, खुसी लाग्छ होला है?
हजुर, खुसी लाग्छ।
ओके, हुन्छ माङ्गेना, हामी कुराकानी क्रममा छौँ, फेरि एउटा गीत सुनाइदिनुहोस् न है।
हुन्छ, म पूर्वबाट आएको पूर्वेली गीत गाएर सुनाउन चाहन्छु।
हस् हस्।
चौतारीको बाहिर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। चौतारीको बाहिर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
कति मिठो गीत छ है। एक त अब पूर्वको बासिन्दा भएको हुनाले, एक त अब पूर्वको कुराहरू जोडिएको हुनाले एक त सबैलाई मनपर्ने गीत छ, एक त एकदमै मिठो स्वरमा सुनाउनु भयो, झनै मिठो, झनै एकदमै आनन्द लाग्ने, सबैलाई आनन्द लाग्यो होला, आनन्द लाग्यो मलाई पनि होइन। अनि माङ्गेना, तपाईँको मनिष लिम्बूसँग पनि गीत रेकर्डिङ भएको छ नि होइन?
रेकर्ड भएछ।
रेकर्ड भइसकेको छ र लिपसिङ भिडियो पनि बनेको छ, अब बजारमा आउनु बाँकी छ होइन?
हजुर, बजारमा चाहिँ आउनु बाँकी छ।
यो डुएट सङ हो, कस्तो प्रकारको सङ छ अलिकति गाएर सुनाइदिनु। सायद तपाईँले अरू मिडियाहरूमा गाउनुभएको छ कि छैन?
गाएको छ एउटामा गाएको।
ल ओके, आज हामीलाई पनि कस्तो प्रकारको गीत हो, तपाईँको डुएट भए पनि तपाईँको फिमेल पार्ट चाहिँ गाएर सुनाइदिनुहोस् न। हस्।
हुन्छ, यो चाहिँ अलिक लभ स्टाइलको हो।
ओके, अब दुईजनाको अब लभ स्टाइलको एक त अब दुईजनाको होइन, अब लभ पनि परिरहेको त छैन, तर पनि एउटा लभ स्टाइलको भएको हुनाले सायद सबैलाई मनपर्छ होला, मन पराउनु पनि हुनेछ, पक्कै पनि लगाइदिनुहोस् ल।
हुन्छ। ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, ओ प्रिया, सिमलको बुवा झैँ तिमी उड्दाखेरि हावा बनी सहारामा तिमीलाई नै देख्छु। यो हाम्रो सहारा चाहिँदो नै रहेछ, मायाले नै संसार चलाउँदो रहेछ। ओ प्रिया, ओ प्रिया, ओ प्रिया। Thank you.
वाउ, कस्तो मिठो रहेछ, एकदमै एकदमै राम्रो रहेछ, एकदमै राम्रो लाग्यो। मनिष लिम्बूसँग डुएट सङ थियो, अहिले मनिष लिम्बू त हाम्रो साथमा हुनुहुन्न, तपाईँले आफ्नो पार्ट चाहिँ गाएर सुनाइदिनु भयो। यो गीत गाइरहँदा मनिष लिम्बूलाई सम्झिरहनु भएको छ?
सम्झिरहन्छु।
के भन्न चाहनुहुन्छ मनिष लिम्बूलाई? भेट भएको नभएको धेरै भयो होला, आज के भन्न चाहनुहुन्छ मनिष लिम्बूलाई हाम्रो मिडियाबाट?
भेट नभएको त धेरै भएको छैन।
कहिले भेट्नु भएको थियो?
अस्ति भर्खर एक हप्ता अगाडि हाम्रो भेट भएको थियो, स्टुडियो सुटिङ थियो हाम्रो, त्यतिखेर यो गीतको हो, त्यतिखेर भेट भएको थियो।
हजुर। आज अब अहिले चाहिँ सम्झिनु भएको होला, के भन्नुहुन्छ मनिष लिम्बूलाई?
मनिषलाई के भन्न चाहन्छु भने मिस you भन्छु।
अनि केरसिङ लिम्बूलाई?
केशव लिम्बूलाई पनि मिस you भन्छु।
दुवैजनालाई मिस you हो।
हजुर।
सायद उहाँहरूले पनि सम्झिरहनु भएको छ होला। हुन्छ माङ्गेना, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आएका छौँ। जाने बेला एउटा गीत सुनाइदिनुहोस् अनि हामी बिदा माग्छौँ। हस्।
हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। मन मेरो तिमीबाट टाढा नजाऊ, मन मेरो तिमीबाट टाढा नजाऊ। आँधी हुरी सम्बन्धमा कहिले नआओस्, आँधी हुरी सम्बन्धमा कहिले नआओस्। तिम्रो मुटुमै थुनेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
Wow, कति मिठो गाउनुहुन्छ है माङ्गेना। जस तपाईँको आवाज सुन्दाखेरि सुनिरहँ लाग्ने होइन, तपाईँको आवाज सुन्दाखेरि कता कता हराइरहँ जस्तो लाग्ने, सानो भए पनि कति मिठो आवाज तपाईँको, जुन तारिफ गरेरै हुन्छ नि, तारिफ गर्ने शब्दहरू नै सायद सकिन्छ होला, तर त्यति धेरै राम्रो छ क्या तपाईँको स्वरमा एकदमै जादु छ होइन। सायद यो स्वरले एकदमै पछिसम्मै एकदमै राम्रो सफलता पाउनेछ होइन, तपाईँले केही जस राम्रो गर्नुहुनेछ भन्ने आशा हाम्रो र हाम्रो शुभकामना पनि छ। र हामी अहिले कार्यक्रमको अन्त्यमा छौँ। लास्टमा हामी जाँदा जाँदै तपाईँको प्यारो दर्शक श्रोताहरूलाई, तपाईँको शुभचिन्तकहरूलाई, तपाईँको वेल विसरहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
जतिले पनि यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई म thank you भन्न चाहन्छु। अनि यो भिडियो चाहिँ अलिक विशेषमा हेरिदिनु होला भन्न चाहन्छु। अनि यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि हाम्रो दिदीलाई पनि एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
मलाई त पर्दैन।
अनि अझै साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु।
अनि तपाईँको अपकमिङ गीतहरू पनि आउँदैछ, त्यो बारे पनि भनिदिनुहोस् न।
अहिले आउँदै गरेको रेकर्ड हुन लागेको गीतहरू बजारमा छिट्टै आउँछ, त्यसलाई नि एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
माङ्गिनाको धेरै गीतहरू जस डे बाई डे आइरहेको छ र आउनेवाला पनि छ। माङ्गिना लिम्बूलाई चाहिँ सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला, साथ सपोर्ट गर्नुहोला र अगाडि बढाउनमा प्रेरित गर्नुहोला भन्न चाहन्छु म पनि। र तपाईँको केही समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँको पढाइ, तपाईँको साङ्गीतिक हुन्छ नि क्षेत्रमा जहिले पनि सफलताले एकदमै शिखर चुमोस् होइन, सधैँ अगाडि बढ्नुहोस्, प्रगति गर्दै जानुहोस्, हाम्रो यही छ शुभकामना माङ्गेना।
Thank you.
हस्, thank you so much.